नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईमा हार्दिक हार्दिक स्वागत छ। फिल्मी पार्टीमा हामी नेपाली फिल्मी क्षेत्रमा भइराखेका विभिन्न गतिविधिको चर्चा परिचर्चा गर्दै आइराखेका छौँ र आज हामी कुराकानी गर्न लागिराखेका छौँ अनमोल केसीले फेरि पनि एउटा नयाँ चलचित्रमा साइन गरे भन्ने विषयमा चाहिँ हामी कुराकानी गर्न लागिराखेका छौँ। भर्खर मात्र अनमोल केसीले ए मेरो हजुर 3 मा साइन गरिसकेका छन् र फेरि अनमोल केसीले मिलन चाम्सको नयाँ चलचित्रमा साइन गरिसकेका छन्। मिलनको फिल्ममा अब प्रदीप होइन अनमोल केसी भन्ने शीर्षक दिएका छौँ। नायिका तथा निर्मात्री झरना थापाको नयाँ चलचित्र ए मेरो हजुर 3 साइन गरेका अनमोल केसीले अहिले फेरि मिलन चाम्सको नयाँ चलचित्रमा साइन गरेका छन्, त्यो पनि मोटो रकमका साथ साइन गरेका छन्। दर्शकबिन, शनिबार मात्रै झरना थापाले निर्देशन गर्ने ए मेरो हजुर 3 साइन गरेका अनमोलले आइतबार साँझ निर्देशक मिलन चाम्सको नयाँ चलचित्रमा अनुबन्धित भइसकेका छन्। लिलिमिली निर्देशक मिलन चाम्स र निर्माता सुदीप खड्काले निर्माण गर्न लागेको नयाँ चलचित्रमा अनमोल र मिलन बीच भएको सम्झौता हो। यो उनीबीच सम्झौता भइसकेको छ। दर्शकबिन, प्रदीप भारद्वाजको कथा रहने यस चलचित्रको छायाङ्कन भने सम्पूर्ण विदेशमा हुने बताइएको छ। यस चलचित्रमा अनमोलको अपोजिटमा नायिकाको छनौट भने भइसकेको छैन। अनमोलको क्याप्टेन छायाङ्कन सकेपछि भाद्रमा झरना थापाले निर्देशन गर्ने ए मेरो हजुर 3 को सुटिङ सुरु हुनेछ। ए मेरो हजुर 3 को सुटिङ सकेपछि अनमोलले निर्देशक मिलन चाम्सको नयाँ चलचित्रको छायाङ्कन सुरु गर्नेछन्। लिलिमिली निर्देशक मिलन चाम्सले प्रदीपलाई लिएर नयाँ फिल्म बनाउने खबर बाहिर पनि प्रदीप र मिलन बीचको सम्बन्ध त्यति सुमधुर नभएकोले अहिले चाहिँ अनमोल केसी चाहिँ इन्ट्री भएका छन् र अनमोल केसीले अब मिलन चाम्सको नयाँ फिल्म खेल्दैछन्, जसको निर्माताको रूपमा चाहिँ सुदीप खड्का रहनेछन्। मैले अगाडि पनि जानकारी गराइसकेको छु। मोटो रकमका साथ अनुबन्धित भइसकेका छन् अनमोल केसी र उक्त चलचित्रमा अनमोल केसीको अपोजिटमा को नायिका रहनेछन् त्यो भने फाइनल भइसकेको छैन। दर्शकवृन्द, अनमोल केसीले फटाफट फिल्म साइन गरिराखेका छन्। नेपालकै महँगा नायक हुन् अनमोल केसी, जसले मोटो रकमका साथ फिल्म साइन गर्दै आइराखेका छन्। र अब हेरौँ अनमोल केसीले कुन कुन फिल्म गर्छन् र उनको अब तीनवटा फिल्म चाहिँ आउन बाँकी छ। क्याप्टेन जुन चलचित्रको यतिखेर छायाङ्कन भइराखेको छ भने ए मेरो हजुर 3 फ्लोरमा जाँदैछ। त्यसगरी अर्को नयाँ चलचित्र जुन मिलन चाम्सले निर्देशन गर्दैछन् त्यो चलचित्रमा पनि उनी अनुबन्धित भइसकेका छन्। अब यसरी फटाफट अनमोल केसीको चाहिँ सिनेमाहरू आउँदैछ। अब हेरौँ आउँदा दिनहरूमा चाहिँ अनमोल केसीको स्थान कहाँसम्म पुग्छ त्यो भने हेर्न बाँकी रहेको छ। यो रिपोर्ट हेरेर साथ दिनुभयो यहाँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र यस्तै यस्तै हामी नयाँ नयाँ रिपोर्टको साथ फेरि पनि आउनेछौँ।